जेरो साथीहरू, गुड मर्निङ। सबै सन्चै आरामै हुनुहुन्छ होला है। म फेरि सानो छोटो भिडियो लिएर आइहालेँ, वन्दना पुनबुढा। आज चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने उता पारी यति रमाइलो है यो सिनहरू चाहिँ। यता यो चाहिँ अर्को साइडमा हो, मेरो साथीहरू बसेछ कि। ऊ त्यो लास्टको यताको लास्टको दुईवटा क्याम्पर छ नि, त्योमा चाहिँ मेरो साथी अनि साथीको मामा बस्नु भएको छ। यस्तो रमाइलो अनि अविस्मरणीय ठाउँ नै भनौँ न है, यति रमाइलो। अनि बिहान बिहानै उठ्दाखेरि पनि सिनहरू त यस्तो राम्रो राम्रो, पारी हेर्ने बित्तिकै यति राम्रो। तर त्यो हुन्छ नि, मान्छे चाहिँ मेकअपहरू नगरेर पुरा कस्तो डेन्जर देखाएको छ, तर इग्नोर our face है। यहाँ मेरो साथी चाहिँ उठेर।
जेदो झोले, नमस्ते।
सबै सन्चै हुनुहुन्छ होला है।
हामी विदाउट मेकअपमा पनि नेचुरल ब्युटी।
नेचुरल ब्युटी आछौँ हामी। बिहान बिहानै मुख धोएर बिहानको सिन लिउँ भनेर अनि हामी चाहिँ बिहान बिहानै उ गरेको। अनि अब चाहिँ एकछिनमा हाम्रो ब्रेकफास्टहरू उता रेडी हुँदैछ। अनि त्यसपछि आज चाहिँ सर्ट एन्ड स्विट, अनि हाम्रो प्रोग्राम चाहिँ टक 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 छ आज चाहिँ। हेरौँ है कस्तो हुन्छ, हजुरहरूलाई म सर्ट एन्ड स्विट गरेर देखाइहाल्छु। यता हेर्नुहुन्छ भने हाम्रो यति राम्रो सिनरी। अनि यहाँ मेरो दिदीबहिनीले चाहिँ ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ क्या हो। गुड मर्निङ, गुड मर्निङ भेना। के पाक्दैछ हाम्रो दिदी, के पाक्दैछ?
चिया, अन्डा, ससेज सबै पाकिसक्यो।
पाकिसक्यो?
खै टोलीहरू कता गयो?
टोलीहरू चाहिँ बिजी हुनुहुन्छ होला। यता यति राम्रो यो हामीले यो टेन्ट लगाएको चाहिँ सामान राख्नलाई हो, खास मान्छे
पुरा लुकेर बसिरहेको छ, कता के हुँदैछ, किन लजाएको हो कि के हो?
लजाएर सुतिराख्नु भएको छ।
बस्नलाई होइन। अनि यता चाहिँ हामी सुत्ने क्याम्पर भयो।
साह्रै लजाउने टोली आयो क्या माथि।
पारी चाहिँ यति राम्रो सिन, हाफ चाहिँ घाम लागेको अनि हाफ चाहिँ उता हेर्नुहुन्छ भने त्यहाँ चाहिँ कुहिरो पनि लागेको छ है। यस्तो रमाइलो ठाउँ यहाँ चाहिँ। चाहिँ जाने भनेर रेडी भइसक्यौँ। मेरो साथीहरू रेडी भयो कि भएन थाहा भएन। यता दाइ चाहिँ गाडी स्टार्ट गरिसक्नुभयो। यहाँ भेनाजु र बुढा चाहिँ कता पार्क गर्ने भनेर पार्किङको खोजी गर्दै हुनुहुन्छ यहाँनिर।
हुन्छ।
अनि एनिला र ऊ पनि बसिसक्यो। यो चाहिँ हाम्रो कार। अब हामी चाहिँ बिचतिर जाँदैछौँ आज।
मलाई फलो गर्नु।
कार पार्क गरिसक्यौँ यतातिर। अनि यहाँ चाहिँ पे गर्ने ठाउँ रहेछ। अनि एकदम सस्तो, 4 पाउन्डको चाहिँ अल डे रहेछ।
अल डे।
अनि हामी चाहिँ 4 पाउन्ड पे गरेर अल डे चाहिँ बुढाश्रीले चाहिँ टिकट ल्याउँदै हुनुहुन्छ यहाँनिर। हालिसक्नुभयो कोइन?
हाल्यो। 4 पाउन्ड एकदम सस्तो रहेछ। अप टु 3 पाउन्ड के अरे, अप टु 3 आवर्स 3 पाउन्ड तिर्नु भने त अल डे 4 पाउन्ड तिरे त जति पनि बस्नु पायो नि।
4 पाउन्ड। अँ, त्यही त। हेलो सरू, के गर्नु?
कता गयो त मेरो त आयो नि त टिकट त। ए बाग्ला आउँदै रहेछ।
प्लिज टिकट वेट।
नराम्रो मैले पैसा खायो कि भनेर।
होइन, यहाँ छ होला। अँ,
ल no didn't eat it, didn't eat it.
यो चाहिँ हाम्रो कार park. अनि कार पार्क चाहिँ उता उता Park गरेको छौँ हामीले।
I have here.
अनि हामीले चाहिँ उ गरेको यहाँ पार्क गरेर अब चाहिँ उता समुद्रतिर जाँदैछौँ।
यी आफ्नो चेयर बोकेर त्यो बिचमा जानलाई चाहिँ यसरी जानुपर्छ। म्याटहरू गइसक्यो।
अनि हामी चाहिँ हिँड्न त खोजेको, त्यहाँ हेरौँ कति ठुलो छ। बेसरी ठुलो लेक छ जस्तो लाग्यो कि मलाई। यहाँ चाहिँ लेक चाहिँ एकदम ठुलो रहेछ। कार पार्क चाहिँ यस्तो हेर्नु न, यो जङ्गल साइडमा यस्तो राम्रो रहेछ, यति ठुलो के फेरि यता अनि यता अनि यता पनि कार पार्कै पार्क छ, यता पनि कार पार्क एकदम ठुलो रहेछ। अनि मान्छेहरू वाइल्ड क्याम्पिङ नै बस्दो रहेछ। ऊ त्यहाँनिर हेर्नुहुन्छ भने क्याम्पिङ टाँगेर बसिरहेको छ कि, वाइल्ड क्याम्पिङहरू पनि बस्दो रहेछ। कस्तो आनन्द है। हामी त नेपालमा भए जस्तो चोर लाग्छ भनेर कस्तो तर्सिने हुन्थ्यो होला। यहाँ चाहिँ रमाइलो रहेछ, त्यस्तो साह्रो डेन्जर चाहिँ नहुने, जताकतै जहाँ बसे पनि भयो, मजाको ठाउँ रहेछ। यति ठुलो लेक रहेछ नि त यहाँ त। रहेछ बुढोले 5-6 माइल कति छ होला भनेर भन्नुहुन्छ। 6 माइल भयो भने त एक लुप गर्न सकिन्न जस्तै लाग्यो मलाई। के ट्राई गर्ने हो दिदी?
कहाँ?
यो के हिँड्न के 6 माइल छ होला भन्नुहुन्छ, सकिन्छ होला है?
6 माइल? सकिन्छ होला 6 माइल।
लैजाऊँ कि अल्छी गर्नुभएको छ सबैजना।
सकिन्छ 6 माइल।
आज चाहिँ साह्रो अल्छी लागेको छ होला सबैजनालाई, किनभने हामी हिजो धेरै हिँड्यो नि त। अनि त्यही भएर बच्चाहरूलाई चाहिँ नजाने टोलीलाई यहीँ छोडौँ, अनि हामी चाहिँ जानुपर्छ। दाइ यता बस्नुहुन्न?
You don't need to go inside the water, but you can go there. Nearby the sea. Nearby the उसको lake.
लाटिसा र एनिलाले चाहिँ के गर्दैछौ? तिमी दुइटा हिँड्न जाने कि नजाने हो? जाँदैन होला है? Why are you sleeping, Latisa?
Yeah.
Right.
You should get sunglass.
Owl मात्र, आउल मात्र माटीमा स्लिप गर्ने।
आयो आयो
बस्यो बस्यो।
आयो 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 तर
आयो आयो, म यहाँ आयो आयो।
ल अर्को छाया।
आयो आयो।
आयो आयो, दामी दामी।
आयो आयो, ठुलो रहेछ होइन बिच एरिया त?
बिछाउने कुरा यहाँ।
अँ, बेसी ठुलो रहेछ। अनि मैयाको नानीहरू आउँदैछन् त्यहाँ, दिदीहरू यता, दाई।
रुखको नसै नसै हेर त।
अनि हामी चाहिँ अब चाहिँ यहाँ बस्ने बच्चाहरूलाई को कोले हेर्ने, अनि हामी चाहिँ को को चाहिँ हिँड्न जाने गर्नुपर्छ। यो चाहिँ एकदम ठुलो लुप रहेछ। यहाँ हेर्नुहोस् न, यो छेउछेउ छेउ हिँड्ने भनेको हामी चाहिँ अब हेरौँ है कतिको हुन्छ, अब हिँड्न सकिन्छ कि नै।
Go on guys, on your own time.
अनि पुरै यो रुखहरू त यस्तो मजाको यहाँनिर हेर्नुहुन्छ। अनि
अहिले हामी बिचबाट निस्केर हाम्रो अलिकति वाकिङ टोली चाहिँ निस्किसकेको छ। टोलीहरू अगाडि पुगिसक्यो। ग्रुप अगाडि 4जना छ, हामी 2जना, 6जना मात्रै निस्क्यौँ। अनि अरू रेस्ट अफ चाहिँ त्यहाँ बिचमा वाटर स्पोर्ट खेल्नेदेखि लिएर अरू अरू एक्टिभिटी स्विमिङहरू गडागुडुक गर्दैछ। सो हामीले चाहिँ यो लेकलाई एक राउन्ड लगाएर आउने प्लान गऱ्यौँ। यसको डिस्टेन्स साह्रै लामो त छैन, मोटामोटी 4 माइल होला। त्यही पनि केही नगर्नुभन्दा केही न केही गरौँ भनेर हामी अहिले निस्किसकेका छौँ। यी यहाँ हाइकिङ मात्र होइन, यहाँ पुरा रनर टोली पनि जाँदैछन्। यहाँ बाटो बनेको चाहिँ कोही सक्दैन। ल, यो चाहिँ मेनली हाइकिङको टोली, वक गर्ने टोलीको लागि। मेन बाटो चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई। यो तल मेन बाटो चाहिँ यो तल, अनि तर त्यसको एजमा पनि बाटो यस्तो मजाको बनाइदिएछ। टोलीहरू निकै अगाडि पुगिसक्यो। सो म पनि अलिकति एफोर्ट दिनुपर्छ, हल्का दगुर्दैछु। अलि भेटिसकेपछि बिस्तारै हिँड्नु पर्ला। ल, अलमोस्ट त्यहाँ। ल भेटायो ल। ओहो, ल
कस्तो सास बढेको क्या, मैले एकछिन कुरेको त।
अघि 4जना भनेको तर 5जना रहेछ टोलीहरू। 5जना अगाडि, हामीसँग 7जना।
भेना के भेट्नुभयो?
पक्का होइन।
हो, हामी हिँड्दा हिँड्दै च्याउ भेटियो बाटैमा, बाटोको छेउमा।
अँ आमा, त्यही त है, त्यहाँनिर रहेछ।
यो खाने च्याउ कि नखाने च्याउ होला? यहाँ एउटा छ, ऊ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ झन् धेरै छ।
यहाँ यता झन् यता यो रुखमा फलेको भए त खानु पनि मिल्थ्यो होला भेना नि।
खाने नै होला,
कति धेरै है?
आमा कति धेरै हो के,
हेर्दाखेरि त खाने च्याउ जस्तो छ नि त। खाने नै होला, खाने च्याउ जस्तै छ।
खाने नै हो भेना।
यता नि छ।
फोटो खिचेर पठाइदिन्छ।
ओहो हो, वाइल्ड मसरुम है यो चाहिँ।
यहाँ
खाने चाहिँ होइन,
यो त खाने होला हौ।
हजुर
नाम्मो जस्तो त होइन, बगाले नाम्मो जस्तो यो।
त्यो टिपेर लाने हो प्लास्टिकमा पोको पारेर।
भयो भेना, खाइन्न होला, नलैजाऊँ, खाइन्न।
यो डेफिनेटली बगाले नाम्मो हो।
होइन, खाने जस्तै छ क्या।
है
अलि सुगम पाइदियो अलिकति।
मजाको बास्ना आउँछ नि त।
बुढा कता लुक्नु?
अँ, यो खाने चाहिँ हो, यो भयो। अब डाउन गरौँ।
केही हुन्न भयो नि त्यो उ हेर्नु त भिडियो गरा त। आया ओ my gosh है।
दामी।
यहाँबाट निस्किने बित्तिकै हाइकिङ गर्नु।
ओहो ओहो, यता पनि रहेछ दिदी।
के अरे त्यो हाम्रो त्यो सेतो च्याउ हुन्छ नि, त्यो चिप्लो खालको हो, त्यसको अर्को कालो खालको हुने चाहिँ त्यही होला कि यो त छिपेर हो क्या यो त।
हजुर हो दिदी,
अँ, किनभने होला भनेको क्या।
रुखमा भएको भए त अब चिनेको भए त ठिकै हो के अरे, जरामा रहेछ है।
होइन, यी त मैले हाईको के अरे माथि बुढाङकोमा हुँदाखेरि एकजना साथीले
हजुर यी यहाँ पनि रहेछ, यता पनि, यी यहाँनिर हेर्नु दिदी, च्याउै च्याउ रहेछ यहाँ।
अँ
यी
ल फुक्यौँ फुक्यौँ,
यहाँ
नखाने चाहिँ हेर्नु हेर,
कति धेरै भाइ यो त खाने च्याउ हो कि यो त यी
नखाने हो कि खाने त बरु नखाए।
खै भेना कस्तो सुँग्दा कति मिठो हुन्छ।
यो चाहिँ उसो
अघि जस्तै हो।
सेम हो
मान्छे आयो ल झाप।
उफ, यो चाहिँ अलिकति अघि जस्तो
अँ गरेको होला। ल ल है, हामी चाहिँ यहाँ वाइल्ड मसरुम खाने चाहिँ होइन, तर त्यत्तिकै हेरेको मात्र हो, जे पाए त्यही नखाऊँ होला।
यहाँ पनि रहेछ अर्को साइज,
यो चाहिँ अब रुखमा पनि छैन फेरि, अनि यो चाहिँ भुइँमा फलिराखेको रहेछ। सो हामीले रमाइलोको लागि मात्रै भिडियो लिएको। माछा पनि छ अरे यहाँ ब्रिज तल, यता ठुलो लेक चाहिँ यता पारी छ यता। अनि हामी चाहिँ यहाँ वक गर्दैछौँ वरपर।
तर हिजो
ल हामी चाहिँ हल्का हिँड्यौँ, कति 3 किलोमिटर जति हिँड्यौँ होला। अनि त्यसपछि चाहिँ हामी वाटर ब्रेक गर्दैछौँ। ऊ त्यहाँ मेरो बुढा त जतिखेर पनि बङ्गै पल्टिहाल्नुहुन्छ, भेनाजुले चाहिँ रुट हेर्दै हुनुहुन्छ अलि लामो जाने कि भनेर।
यता दाइले कफी हेर्दै हुनुहुन्छ, यता हाम्रो दिदी कफी बाँड्दै हुनुहुन्छ। अनि यता हेर्नुहुन्छ भने रुखहरू त यति राम्रो राम्रो छ है, एकै नासे टाइपको। अनि हामी जाने बाटो चाहिँ यो हो, तर हामी चाहिँ सर्टकट भन्नाले अलि लामो बाटो गयो भने चाहिँ यता हेर्दै हुनुहुन्छ, यता भयो भने चाहिँ यतादेखि जान्छौँ। को को कतातिर जाँदै हुनुहुन्छ है? बाटो त ठिकै होला नि। आम्मामामा। दाइ र म चाहिँ पछाडि आउँदैछौँ। त्यो त खाने हो कि, त्यो त खाने च्याउ मैले पनि चिन्छु। अँ, के रहेछ अरे भेना?
हामी यहाँ आएर कमिलाको दरबार भेटियो, हेर्नु त।
यो कमिलाको दरबार हो।
ऊ हेर्नु त, अलिक क्लोजअप गऱ्यो भने
अब यहाँ त सल्किन्छ होला त भेना।
कति धेरै छन्।
आमामामा,
कमिलाको घर, पर रहेछ।
कमिलाको घर रहेछ। आया कता जानुभयो दिदीहरू? ओइ ओइ ओइ, मरिन्छ अब यहाँ। कता हो? अरूभन्दा नि यहाँ भाँसिएर निस्किन नसकिला भन्ने डर हुन्छ क्या। अरू त ठिकै हो। ल जानु, हामी चाहिँ हाइकिङ आएको, यस्तो रमाइलो भएको छ। पानी उ भएर यहाँ दिदीहरू यहाँ कुद्दै हुनुहुन्छ, पानीले फुल खत्तम बनाएर यहाँ दिदीहरू कुद्दै हुनुहुन्छ। यता भेना र मेरो बुढाश्री।
पक्का यति गरेर जस्तो भएको छ, पक्का यति गरेर जस्तो।
टिप टिप वर्षा पानी भनेर गीत गाउँदैछ।
पानी भयो भेना। अँ,
आप लेफ्ट होला सायद।
यता होला रे दिदी बाटो।
अघिको बाटो यहाँ आएपछि को पुग्यो?
अनि।